तनाव छ हजुर।
होइन है बुढा, के भयो? दिक्क मानेर बस्या छौ त। अनि गाउँतिर त केही पनि हल्ला चलेको रहन्छ। अनि साँच्ची सुन न बुढा, त्यो अस्ति ल्याएको विदेशी ब्यागमा के रहेछ खोलेर हेरौँ न।
हेर्छेस्।
होइन, के भएर बुढा यसरी रिसाएको? अनि खोइ ब्याग हेरौँ न के के रहेछ, आफूलाई कस्तो हतार भइसक्यो यहाँ।
हे भगवान, कसरी सम्झाउँ म?
होइन है बुढा, कुरा के हो खुलस्त भन न, खोइ ब्याग?
चोरी भो के चोरी भो।
होइन, चोरमाथि चकार, फेरि चोरकै घरमा आएर कसले लग्यो? के मलाई देखाउनु पर्छ भनेर हो बुढा?
हो, यहाँ छ, यहाँ, यहाँ छ।
अनि कसले चोर्यो त हाम्रो घरमा भएको सामान?
तेरिका, अब कसले चोर्यो भनी थाहा पाएपछि त मैले जानेको थिएँ नि। अब के गर्नु? अब कसले चोर्यो, कसले चोर्यो?
झन् विदेशबाट आएको झोलामा के के नहोला भनेको त।
ल ल, त भन्दा नि राख, म चाहिँ लागेँ।
होइन, कता कता?
अब कता हुनु नि, अब सामान कसले चोरेर लिएर गयो अब पत्ता लगाउनु परेन, त्यही भएर खोज्न हिँड्यो।
ल ल, पत्ता लगाएर आउनु नि।
ल ल।
कति गरौँ म ब्याग? सानो काजीले सुनै हालेर लिएर छन् कि क्या हो? सानो काजी साहबले जापान लिएर जाने भनेका छन्, ब्याग भेट्यो भने। यो ब्यागमा त झन् जापान जानुभन्दा त राम्रो कुरो यसमै होला जस्तो छ। के गरौँ के गरौँ भयो त। जेसुकै एकले खोलेर हेर्छु। कता हो यो?
होइन, यो मेरो घरमा भएको ब्याग कसरी आइपुग्यो यहाँ?
रातै अब सानो काजी जापानबाट आएको भनेको थिएँ, होइन जापानतिरको ब्याग उडेर वा गुडेर आउँछ कि क्या हो? अचम्मै भयो त। ए होइन हलुका पो छ त, सामान जति अर्कैले लगिसक्यो कि क्या हो? ए ल खाली पो भइसकेछ त। के गर्ने होला? यो ब्याग बोकेर अहिले घरमा सानो काजी छैनन् होला। काजीलाई ल र सुटुक्क मैले ब्याग भेटाइदिएँ नि, बाटोमा रेसा फालेर भनेर दिनु पर्ला। सामान नभए पनि गरौँ भए पो हुँदो रहेछ त। कोही छैन नि?
होइन लौ, यहाँ राखेको ब्याग कहाँ गयो त? तेरिका कसले टप्कायो? तनाव पो भयो त।
बिस्तारै बिस्तारै। चिप्लो घसेर हेर त मनमाया, मैले बाख्रा ल्याएँ नि।
ओहो, कति राम्रो मेरो बुढा त बाख्रा पो ल्याएछ।
अरू जस्तो हो र, जे भयो नि चिप्लो घसेर मनमायाको बुढा पो त मनमायाको। ए बाख्रा धन्नै भाग्यो।
ओहो, बाख्रा कसरी भेट्यौ त बुढा?
जसरी भए पनि भेटाएर ल्याइहाल्यो नि। छोडिदेऊ त्यो कुरा।
ए साँच्ची बुढा, काजी साहबको छोरा जापानबाट आउनु भएको छ रे त नि सानो काजी।
चिप्लो घसेर तिमीले कसरी थाहा पायो नि सानो काजी आएको छ भनेर?
गाउँमा राम्रो मान्छे आगमन भएको हामीलाई थाहा हुँदैन र?
हाम्रो गाउँमा कोही नयाँ मान्छे आएको त हामीलाई भन्दा हाम्रै श्रीमतीहरूलाई पो पहिला थाहा हुन्छ रहेछ।
के हामी चाहिँ नबुझ्ने मान्छे हो र?
ल ल, धेरै ठुलो कुरो गर्नु पर्दैन, बरु यहाँ कस्तो भोक लागिसक्यो, खाना खानु पाए हुन्थ्यो।
बुढा, सानो काजीको सामान हरायो भनेको सुनेको थियो, भेटायो त?
त्यही सामान हराएर त म ढिलो भएको, नत्र म अघि नै आइहाल्थेँ नि। त्यो सामानको लागि फेरि पुलिस चौकी गएर रिपोर्ट हालेर आएको छ चिप्लो घसेर।
कुन चाहिँ औषधिको काम होला है त्यो बिचरा सानो काजी। त्यो चोरलाई मैले भेट्यो भने जाने छ मैले।
ल ल, धेरै आवेगमा नआऊ, भित्र हिँड, खाना खानु जाउँ।
कसलाई के को धन्दा, घर जाइलाई खानाकै धन्दा भने जस्तै। जाउँ हिँडे भित्र।
अनि बाख्रा चाहिँ के?
होइन है माइल दाइ, बुढो मान्छे सकि नसकी ब्याग बोकेर हिँडेछ नि, कता हिँडेको?
होइन ए फिरफिरे, कसलाई बुढो भने हँ? अहिलेसम्म त दुई चारवटी श्रीमती अब भित्री आउँछु भन्ने आँट छ गाँठे।
मैले त्यसो भन्न खोजेँ होइन कि माइल दाइ, अनि टाढै?
अब त्यो काजीको छोरो घरमा आएछ अरे के, अनि त्यसको ब्याग चाहिँ हरायो रे भनेर काहीँ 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 सुनेको थिएँ। यसो हेरे बाटामा भेटियो यो ब्याग, यसो हेरेको विदेशबाट आए जस्तो लाग्यो, अनि उसैको हो कि भनेर पुर्याउनु थाल्ला।
ए कुरो त्यस्तो भयो?
त्यस्तो पो हो त। अनि त यो बसिरहेछस्, टाढै हिँडिस्?
होइन, यसो गाउँतिर डुलाउँ कि भनेर।
ए गाउँ निस्क्या। ल ल फेरि यो ब्याग पनि पुर्याइदिनु पर्यो, म चाहिँ लागौँ है।
म सघाइहाल्छु नि, गाह्रो भएको भए।
पर्दैन पर्दैन, यति जाब नाथे म लगिहाल्छु नि।
माइल दाइ बुढो भयो, गाह्रो हुन्छ भनेर भनेको।
हेत्तेरी फेरि बुढो भन्यो।
ए फेरि फुस्केछ? माफ सरी सरी सरी, म लागेँ अहिले। ल
ल ल।
दुनियाँ केटालाई आँखा लाउँदै हिँड्छस् होइन? खुब पहिला पहिला त सँगै जिउला सँगै मरौला भन्थिस् त तैँले।
उहिलेका कुरा खुइले, त्यत्रा नेताहरूले कुरा फेर्दाखेरि केही हुँदैन। मैले एउटा कुरा फेर्दाखेरि यत्रो रडाको गर्नुपर्छ।
हेर सुन्तली, तँ धेरै ठुलो कुरो नगर, तँ धेरै ठुल्ठुलो कुरो गर्दैछस्,
नेपालमा चलेकै ठुलो कुरा गर्ने मान्छे त हो नि।
तँ धेरै कुरो नघुमा है सुन्तली, फेरि मलाई रिस उठेपछि म आँखा सह केही पनि देख्दिनँ नि।
आँखै नदेख्नु त मोतिया बिन्दु भएर होइन र।
तँ धेरै मलाई नजिस्की, फेरि म यसैले दिन्छु नि।
जिस्काउनलाई त राम्रो हुनु पर्यो नि। भर्खरको यत्रो भुँडी भएको बुढोलाई कसले जिस्काउनु?
तँ धेरै बोल्छस् त।
कस्तो दुख्ने गरी हाने यार। यो गाउँ मलाई फापेकै छैन यो डम्फरे। पहिले लगेज चोरी भयो, अहिले बोतल प्रहार। यो म माथि कसले बोतल प्रहार गर्यो त्यसलाई समातेर लिएर डम्फरे। म एक चड्कन हानेर 3 हाँडी मुताइदिन्छु।
हुन्छ सानो काई साहब, चिप्लो घसेर तैँले हाम्रो सानो काई साहबलाई बोतलले हान्ने, चिप्लो घसेर तेरो नर्कमा बास हुन्छ, नर्कमा, बुझिस्?
यस्तो पनि काजी हुन्छ, अर्काको चाहिँ श्रीमतीलाई चाहिँ आँखा लाउँदै लाउँदै हिँड्ने।
ए भगवान, म माथि यत्रो ठुलो आरोप, यस्तो आरोप लगाउनेको कहिले राम्रो हुँदैन। मैले कहिले अरूको चेलीबेटीमाथि आँखा लगाएँ? मैले तिमीलाई पहिल्यै भनेको थिएँ तिम्रो श्रीमतीलाई सम्हालेर राख भनेर।
सानो काजी साहब पनि रिसाउँदा नि कस्तो ह्यान्डसम।
ल हेर ट्याउ, तेरो बुढीको चालो मालो चाहिँ ठिक छैन, चिप्लो घसेर। सुन्दरली मसँग जाने,
महिला भएर नि कस्तो डह्रो हात त, महिलाको हात त कोमल हुन्छ भन्थे, पुरुषले हानेको भए मैले जानेको थिएँ। एक चड्कन हानेर 3 हाँडी मुताइदिन्थे। आयो
चिप्लो घसेर हाम्रो काई साहबलाई हान्ने।
भयो डम्फरे, महिलाको सम्मान गर्नुपर्छ। यस्तो भ्यागुते जस्तो हो र। जाउँ डम्फरे, भयो, साह्रै दुख्यो डम्फरे।
बुढी स्वादले हिर्कायो त तिमीले त, मलाई त बडा मजा आयो।
चुप लाग तिमी भ्याकुते।
ओहो वडा अध्यक्षज्यू, मेरो घरको बाटो हुँदै कता यसो चिया पिएर जान मिल्दैन?
होइन ठिकै छ, पछि पिउँला। हेर्नु न, 2 महिना अगाडि त्यहाँ बारुतेमा स्ल्याब ढलान गरेको, यसपालिको बर्खाको पानीले सबै स्ल्याब लग्यो भन्ने खबर आयो। के रहेछ यसो बुझौँ भनेर जान लाग्यो।
तपाईँहरू जनप्रतिनिधिको गल्तीले बिग्रेको भन्छ नि त त्यहाँ गाउँलेहरू।
अब भन्नेले त भनिरहेको छन्, सबैको मुख थुन्न सकिँदैनन्। आखिर यही वडाका उपभोक्ता समितिले काम गरेका हुन् क्यार।
त्यो तपाईँहरूको त्यो उपभोक्ता समितिको पदाधिकारीहरूले राम्रो काम गरे जस्तो लागेको छैन है मलाई, बदमासी भए जस्तो छ।
खोइ अब हेर्दाखेरि काम राम्रै थियो, अब के भयो के भयो यसपालि, बर्खाली हो कि काम नराम्रो भएर हो।
जनताहरू भने आफ्नै रगत पसिना बगाएर चाहिँ कर तिर्छन्, अनि नेता कार्यकर्ता चाहिँ आफ्नै मान्छेको भुँडी भर्छन्।
एक दुईजनाले बिगार्यो भन्दैमा सबै त्यस्तै हुँदैन नि काई साहब।
खोइ मलाई त यो देशको नेता, जनप्रतिनिधि, कार्यकर्ता, मन्त्री कसैको पनि विश्वास लागेन छोड्यो। यही तालले त देश त कङ्गाल बनाउला जस्तो पो लाग्यो त।
त्यसो होइन काई साहब, सबैतिर प्रतिपक्षको आँखाले नहेर्नुहोस् न। अहिले हेर्नुहोस् त, जताततै विकास भइरहेको छ, सबैतिर समृद्धि छाइरहेको छ।
तपाईँले राम्रो काम भएको मलाई एउटा उदाहरण दिनुहोस् त।
बाटो बिग्रिएको छ, कृषिमा त्यस्तै भ्रष्टाचार भएको छ भनेर सुनेको छ, जता हेऱ्यो भाताभुङ्गै भाताभुङ्ग भएको छ। सबै भन्न थाल्यो भने तपाईँको कानै पाक्ला।
हामीलाई सल्लाह र सुझाव दिन्न काई साहब, हामी तपाईँहरूकै सेवाको लागि जनप्रतिनिधि भएका हौँ।
सबैले त्यसै भन्छन्, आखिरी उही के भने जस्तो।
होइन काई साहब, तपाईँसँग बसेर धेरै गफ गर्ने मन थियो, आज अलि हतारमा छु, पछि बसेर गफ गरौँला, अहिले लाग्छु।
ल ल, मलाई पनि कहाँ फुर्सद छ र, म पनि लाग्छु।
होइन माइलो बा, गरुङ्गो भारी बोकेर टाढै।
ए जिम्मे बाबु, अनि टाढै हिँड्यौ?
होइन, यसो काइसँग जाउँ कि भनेर हिँडेको। अनि तपाईँ नि?
अब म पनि त्यतै जान लागेको। अब यो काजीको छोरोको ब्याग हो कि जस्तो लाग्यो। अब बाटोमा भेटियो अनि होरेछ भने यसो पुर्याइदिउँ भनेर हिँड्न।
ओहो, यो ब्याग त मैले लगिदिएँ भने त काजीको छोराले मलाई जापान लान्छु भनेको छ, म त आफै लगिदिनु पर्यो।
होइन ए जिम्मे बाबु, के सोचेको हो?
होइन, यो यति गह्रौँ जस्तो छ यो सामान, अब तपाईँले किन दुःख पाउनु, म काजी कहाँ जानलाई मै लगिदिन्छु नि यो सामान।
पर्दैन पर्दैन, तिमीलाई किन दुःख दिनु? यो खाली ब्याग लिएर गयो भने काजीले मार्छ, त्यहाँमाथि सानो काजीले चिन्छ। हो, यसैलाई पठाइदिन्छु, आनन्द।
होइन, के सोच्नु भयो माइल बा?
के होइन के होइन, तिमीले यो सामान लगिदिन्छौ त?
लगिदिन्छु म, काजी साहब घर जानलाई।
हो र?
अँ
बोक नि त, बोक त्यसो भए ल। बल्ल आनन्द भयो। अब एउटा हात उम्काइदिइहालेँ, लाग्छु घरतिर।
काई साहब नमस्कार, कता हिँड्नुभयो?
नमस्कार नमस्कार। यसो गाउँघरको हालखबर बुझ्न निस्केको नि, काजी हो, जिम्मेवारी हुन्छ नि।
अहिलेको नेता भन्दा तपाईँको भरोसा लाग्छ काई साहब।
अगाडि भेट्दा ठिक्क बनाउँछ, यो कम्तीको बाटो छ, एक बोतल रक्सी र 1000 रुपियाँमा भोट सार्दै हिँड्छ। यस्तै अधर्मीहरूले गरेर त हो नि देश बिग्रेको।
काजीले एक बोतल रक्सी र 1000मा भोट बेचेको थाहा पाए जस्तो छ, त्यही भएर काई साहब टोला जस्तो छ। काई साहब तपाईँ टोलाउनु भयो नि त।
कहाँ म टोला हुनु, टोला होइन के? अनि फेरि तँ चाहिँ कहाँ हिँडिस् नि?
म पनि गाउँघरको हालखबर बुझ्ने हिँडेँ नि काई साहब। अब त हामी जस्तो जनता पनि सजग हुनु पऱ्यो नि काई साहब।
हो, तिमी जस्तै सजग जनता भएर त हो नि यो देश सप्रेको।
काई साहबले जिस्काउनु भएको त होइन नि?
मैले कहाँ जिस्काउनु जानेको छु र? यो फिरफिरे आफै चोर जस्तो छ, यसलाई छोरोको लगेज हराएको कुरा गरौँ कि नगरौँ? एकपटक सोधी हेरौँ न।
फेरि कता हराउनु भयो काई साहब?
छोरोले विदेशबाट ल्याएको सामान हराएको थियो, कतै भेट्यो भने खबर गर है।
सम्झे काई साहब सम्झे।
अनि के चाहिँ सम्झिस् त?
तपाईँको छोरोको सामान त्यो माइल दाइले बोकेर हिँडिरहेको थियो,
त्यसको ढाड नभाँची छोड्दिनँ। काजीको छोराको सामान चोर्ने,
त्यसले चोरेको होइन होला काई साहब।
अर्काको सामान बोकेर हिँडेपछि चोरेको नभए के हुन्छ त त्यो?
माइलाले तपाईँलाई जिम्मा लाउँछु भनेर तपाईँको घरतिरै गएको छ।
ए त्यसो भए ठिक छ। ओहो जिम्बे त
नमस्कार काजी साहब, नमस्कार।
नमस्कार नमस्कार। तँसँग यो सामान कसरी आयो? फिरफिरेले त यो सामान माइलाले लगेको छ भनेर सुनेको थिएँ।
माइला दाइ त यो सामान चोर्ने दाउमा रहेछन्। मैले माइला दाइलाई सम्झाइ बुझाइ गरेर बल्ल तल्ल माइला दाइ हातबाट फुत्काएर ल्याएँ नि काजी साहब।
तैँले राम्रो काम गरिस्। त्यो माइलालाई मैले भेटेँ भने त्यसको ढाड सुसाइदिन्छु म।
हो नि काजी साहब, मलाई पनि त्यस्तै रिस उठेको थियो, के गर्नु, आफ्नो साथीको पाउ, त्यहाँमाथि बुढो मान्छे, माइलाई कहिले नसुध्रिने भयो है।
यस्तो राम्रो काम गर्ने मान्छेको त हाम्रो गाउँलाई खाँचो छ। गाउँलाई मात्रै हो र जिम्मे बाबु, हाम्रो देशलाई नै खाँचो छ त।
हो नि काजी साहब, राम्रो मान्छे भेटिन गाह्रो। तपाईँको यो सामान मैले भेटाएर यहाँ ल्याएँ, अरूले भेटाए कहाँ लान्थ्यो कहाँ लान्थ्यो। बडो राम्रो मान्छे बन्यो। यो बेलामा ज्याकलाई साइड लाएर म एक्लै जापान जान्छु।
सोचिरह जिम्मे।
यो सामान त्यो ज्याकले पनि चोर्ने योजना बनाइरहेको थियो गाई साहब।
त्यसको बाउ छोरालाई पातो कसेर लडाएर राख्नुपर्छ यहाँ।
पातो कसेर लडाउने मात्र होइन, कालो मोसो दलेर गाउँै घुमाउनु पर्छ गाई साहब।
मेरो सामान डम्फरे सामान बा, सामान भेटियो त नि।
बाउलाई भन्दा पनि खुसी भएस् त सामान भेटेर।
होइन बा, योभन्दा बढी खुसी त तपाईँसँगै भेट्दाखेरि भएको थियो नि। तर यसमा पनि महत्त्वपूर्ण सामानहरू थियो, त्यही भएर बा।
ल ल, धेरै खुसी हुनु पर्दैन, सामान चाहिँ पुरा छ कि छैन राम्रोसँग हेर।
मैले लिएर सामान हो काई साहब, सबै पुरा छ।
चिप्लो हसेर जसले सामान ल्यायो भने हेर्नु त पर्यो नि।
अनि सानो काजी साहबले मलाई जापान लाने बाचा गर्नुभएको छ, बाचा त पुरा गर्नु पर्यो त।
सामान छ भने सबैको बाचा पुरा। कता अब डम्फर खोल्न। बर्बाद भयो नि म, खोइ सामान। अब जापान जानै पाउँदिनँ, कागजपत्र त्यो पास।
के भन्छ यो?
जिम्मे खोइ त।
ल जिम्मे कहाँ गायब भयो त? ठाउँको ठाउँमै हरायो।
म बर्बाद भयो नि, मेरो कागजपत्र पासपोर्ट केही पनि छैन। फेरि बनाउँदा त तनाव हुन्छ नि बा, बर्बाद भयो।
यत्रो सुर्के हराउँदा के हेरेर बसिरहेको थिइस् त?
त्यसो नभन्नु बा, अब हराइहाल्यो के गर्ने अब।
यत्रो लाठे भएर के न के गरेर खाइहालिन्छ नि, किन रोइरह?
तनाव तनाव भयो बा, तनाव।
होइन, भगवान् उत्पत्ति भए जस्तो झ्याम्म उत्पत्ति भयो त, कहाँबाट आयो यो जिम्मे?
होइन, मलाई खाली ब्याग पठाएर काजीले मलाई झन्डै मारे। खाली ब्याग पठाउने हो
होइन, के भन्छ यो जिम्मे?
तिमीलाई मैले
मार्छ कि क्या हो?
के मलाई त